क्रिस्पिन छेत्री, खरसाङ अवस्थित सेन्ट मेरिज हिल निवासी श्री क्रिस्पिन छेत्री बुवा स्वर्गीय माइकल छेत्री अनि माता श्रीमती रोसी छेत्रीको कोखबाट तारिक 20 जनवरी 1975मा जन्म भएका थिए। उहाँ कान्छा छोरा हुनुहुन्छ। श्री क्रिस्पिन छेत्री सेन्ट मेरिज हिलका एक रत्न हुन् अनि सारा खरसाङ तथा दार्जिलिङ जिल्लालाई नै गौरवान्वित बनाएका छन्। तसर्थ श्रोतावर्ग, मैले उहाँको केही क्षणको भिडियो मार्फत एकैछिनको निम्ति अन्तर्वार्ता राखेको छु। सो आउनुहोस्, उहाँको अन्तर्वार्ता सुनौ।
ल, भाइलाई लुङ्गेली ब्लगमा स्वागत छ है। तपाईँलाई अब धेरै वर्ष बादमा भेट भएको हो र भाइसँग धेरै कुरा गर्नु मन लागिरहेको थियो र आज भेट भयो र यहाँनिर भाइको सानो अन्तर्वार्ता लिउँ भन्ने एउटा धेरै जिज्ञासा राखेर आएको छु।
हजुर
सायद भाइले पर्मिसन दिनुहुन्छ होला है।
हजुर। पर्मिसन दिएर नै भन्नु पर्यो।
हजुर है।
हजुर सर, हजुर सर।
र भाइलाई एक दुईवटा क्वेसन गरेर है, भाइको के छ कसो छ, भाइ त अब प्रायः प्रायः प्रचलित नै छ, खबर कागजतिर देखि नै रहेछ है, न्युजतिर देखि नै रहेछ, फेसबुकतिर पनि देखि नै रहेको छ होइन।
हजुर हजुर हजुर।
अनि यो चाहिँ भाइलाई अब लुङ्गेली ब्लगबाट मैले चाहिँ एउटा सानोबाटको अन्तर्वार्ता लिएर तपाईँलाई उस गरौँ भनेको नि है। र त अब हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ क्रिस्पिन छेत्री हो। म सेन्ट मेरिज निवासी नै हो।
हजुर, हजुरको परिचय दिनुहोस् पुरा डिटेलमा।
अब क्रिस्पिन छेत्री भनिहालेँ, म सेन्ट मेरिजकै बासिन्दा। हाम्रो बिच गाउँ भनिन्छ, चर्च पनि त्यहाँनिरै हो। अनि अरू त के भन्नु, अब स्पोर्ट्सको फिल्डमा नै हामी गइयो र फुटबलले नै, अब जस्तै तपाईँ म्युजिकको फिल्डमा हो भने म अब स्पोर्ट्सको फिल्डमा नै। हजुर
हजुर, अनि हजुरको पाठ्यक्रम विषय केही जानकारी दिनुहुन्छ कि, जसमा कि अब स्कुल कहाँ पढ्नुभयो है?
हजुर। म स्कुलिङ त सबै मैले खरसाङ, हाम्रो अब खरसाङ सेन्ट अल्फन्सै भन्नु पऱ्यो है।
हजुर,
मैले खरसाङमा सेन्ट अल्फन्समा नै गरेर सुरुमा हाम्रो यहीँ सेन्ट मेरिजमै प्राइमेरी स्कुल गरेर अनि सेन्ट अल्फन्स स्कुल गरेर त्यसपछि माथि 11, 12 र ग्रेजुएसन चाहिँ दार्जिलिङ हाम्रो नर्थ पोइन्ट कलेजबाट गरेर अनि मैले आफ्नो ब्याचलर्स फेरि फिजिकल एडुकेसन चाहिँ जादवपुर युनिभर्सिटी क्यालकाटाबाट गरेको।
ए हजुर। अनि तपाईँले फुटबल खेलामा तपाईँलाई केहीदेखि कहिलेदेखि चाहिँ रुचि राख्नु भएको थियो तपाईँले चाहिँ?
फुटबल, not only football, खेलप्रति, सबै खेलप्रति नै रुचि थियो भन्नु पऱ्यो। हाम्रो सेन्ट मेरिज यस्तो जग्गा हो कि पहिलादेखि नै अब सबै खेलमा, मतलब अब हामीले त त्यति पाएन, तर हाम्रो बाबा बाहरूले त एकदम सेन्ट मेरिज त हक्कीमा पनि फेमस थियो अरे। त्यसपछि हामी बिस्तारै हक्की भयो, हक्की त पाएन, फुटबल, भलिबल, बास्केटबल। अनि फुटबल र भलिबलमा त सेन्ट मेरिजको धेरै उयसै छ, हाम्रो सिनियर दाजुहरू पनि थियो। त्यसले गर्दा फुटबलमा त दाजुहरूलाई नै देखेर पनि उयस भयो। अनि आफ्नै साथी भयो, जस्तै युगेन, हाम्रो डिङ्कर दाजु भयो, हाम्रो आथर सर जो सेन्ट एन्थनीको हुनुहुन्छ, अनिल दाजु, उहाँहरूले धेरै इन्करेज गर्नुभयो मलाई फुटबलप्रति लगाउ लिएर अझै प्रोफेसनल्ली जानु भनेर। अनि उहाँहरूको धेरै योगदान छ। अनि फ्यामिलीको सपोर्ट बिना त केही पनि हुँदैन।
हजुर हजुर।
हजुर, आफ्नो फ्यामिलीको सपोर्टबाट गाउँको धेरै दाजुहरू हुनुहुन्थ्यो, जस्तै हाम्रो जेरी दाजु भयो, विवेक दाजु भयो, अरू धेरै यस्तै धेरै दाजुहरू हुनुहुन्छ जसले पनि सधैँ इन्करेज गरिरहनुहुन्थ्यो र योसम्म आइपुग्नुमा उहाँहरूको धेरै दान छ।
तपाईँको पहिलो फुटबल खेल चाहिँ कहाँबाट सुरु भयो त तपाईँको?
पहिले त म त स्कुलबाट नै, अल्फन्सबाट नै सुरु भयो। हामी त्यति बेला, अहिले त त्यति हुँदैन, तर पहिला चाहिँ कस्तो हुन्थ्यो भने 4'10 भनेर हुन्थ्यो, 4 फुट 10 इन्चीको हुन्थ्यो। अनि त्यहाँ मैले पहिला चाहिँ जति मलाई याद हुन्छ अल्फन्स स्कुलबाट नै मैले स्टार्ट गरेको जस्तो लाग्छ। गाउँबाट पनि खेलियो, तर अल्फन्स स्कुलबाट नै स्टार्ट भएको।
हजुर हजुर। होइन, अब जस्तै अब कुनै क्लबहरू जोइन गर्नुभयो तपाईँले?
त्यो म त खेल्दा खेल्दै भनेपछि मैले हाम्रो सेन्ट मेरिजबाट खेल्दा खेल्दै अब क्लब भनेपछि चाहिँ अब खरसाङमा त युकेएफसी भनेर ख्याति प्राप्त नै छ, अनि त्यहाँ जोइन गरेँ। अनि त्यहाँबाट पहिलोचोटि चाहिँ मेरो भन्नु पऱ्यो भने एउटा रङ्ली गोल्ड कप भनेर हुन्थ्यो, त्यहाँनिर चाहिँ खेलेको।
हजुर,
सो युकेएफसीबाट नै मेरो एउटा ठुलो प्लेटफर्म चाहिँ युकेएफसी क्लबै भन्नु पऱ्यो खरसाङको।
त्यहीँबाट सुरु गर्नुभयो है।
हजुर हजुर हजुर,
तपाईँको सुरुवात चाहिँ तपाईँको United Kurseong football क्लबबाट नै सुरु भएको है, त्यहाँबाटै तपाईँ उस भन्नुभएको।
Kurseong football club, हजुर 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 हजुर
अनि तपाईँको फुटबल खेलको अनुभवहरू केही भए केही भनिदिनुहोस् न जस्तै।
हजुर। फुटबल त अब अहिले सोचेर त यहाँसम्म पुग्छु भनेर त सोचेको थिइनँ।
हजुर
एउटा प्यासन र इन्ट्रेस्टले खेलियो, तर जब आफ्नो passion, interest, dedication, hard work छ भने सबै कुरोको मेलो आउँदै हुँदो रहेछ। तर बिचमा धेरै अब्सटिकल्सहरू पनि आउँछ, तर गिभअप गरेन भने एउटा आफूले सोचेको जग्गासम्म पुगिँदो रहेछ। अनि यसमा मैले अघि तपाईँलाई भने जस्तो फ्यामिलीको, साथीभाइहरूको होइन, धेरैको कन्ट्रिब्युसन छ जसले मलाई इन्करेज गर्नुभएको छ। अनि तपाईँलाई भन्नु पऱ्यो भने चाहिँ अब खेल जगतमा हो भने चाहिँ अब जब आफ्नो देशलाई नेतृत्व गर्नु पाएँ एज अ प्लेयर, त्यो एउटा एकदमै के भन्नुभयो आफ्नो लागि एकदमै ठुलो एचिभमेन्ट लाग्छ।
हजुर हजुर,
अनि क्लबबाट खेल्दाखेरि चाहिँ भन्नु पऱ्यो भने जितेकोहरू त धेरै छन्, तर पनि एउटा आफ्नो एउटा बेस्ट मेमोरी हुन्छ नि, त्यो चाहिँ I think हामीले आइएफए सिल्ड फाइनल ब्रायन म्युनिकसँग खेल्दाखेरि, जस्तो त्यो ब्रायन म्युनिकको युथकै टिमहरू आएको थियो, तर पछि गएर वहीँ प्लेयरहरू जस्तो थमस मुलरहरू जस्तो पनि थिएछ, तर त्यति पपुलर थिएन। अनि त्यो चाहिँ मेरो लागि एकदमै मेमोरिजमा चाहिँ एकदमै त्यो हजुर नस्टल्जिक मेमोरिज भएन।
मेमोरेबल भयो है, तपाईँको यादगार धेरै भयो है।
हजुर हजुर, त्यस्तो छ।
हजुर, अनि कति उनीहरूसँग खेल्दा ओर्दा कतिको त्यो अप्ठ्यारोपना हुँदो रहेछ, कतिको उसो हुँदो रहेछ?
उनीहरूसँग त अब हामी लागि त एउटा ड्रिम जस्तो नै हो खेल्नु। उनीहरूको त्यो लेभलमा हामी कम्पिट गर्नु, त्यो कुनै फिल्डमा पनि अन the field होस् अफ the field, हामी त्यो एट पारै छैनौँ है।
हजुर।
अब बिस्तारै बिस्तारै हाम्रोमा पनि फुटबल डेभलप भएर जाँदैछ, तर त्यो एक्सपिरियन्स त्यसले चाहिँ धेरै आफ्नो कोचिङ क्यारियरमा पनि हेल्प गर्यो।
अच्छा, तपाईँले कसरी फुटबल खेलको निर्णायक तालिम प्राप्त गर्नुभयो अनि सफल बन्नुभयो? ए तपाईँ पहिला त उसै गर्नुभयो नि है, त्यो रेफ्रीकै?
हजुर हजुर, मैले यो ब्याचलर्स इन फिजिकलिटी, मलाई चाहिँ अब थाहा चाहिँ थियो मेरो फ्युचर चाहिँ फुटबल खेलिसकेपछि नि एउटा स्पोर्ट्स फिल्डमा नै जान्छु या एउटा as a physical education instructor त्यस्तो नै भनेर मैले तपाईँलाई भनिनँ नि, जादवपुरबाट ब्याचलर्स इन फिजिकल एडुकेसन गरेको।
हजुर।
त्यसले गरेर म त्यो गरेर खेल्दा खेल्दै एउटा फुटबलको पनि डिफ्रेन्ट एउटा कोर्स हुन्छ, तपाईँको लाइसेन्सिङ कोर्स हुन्छ है, त्यो सर्टिफिकेट कोर्सहरू मैले सी चाहिँ खेल्दा खेल्दै गरेको थिएँ। तर फेरि मैले पछि यहाँ आएर फुटबलबाट रिटायरमेन्ट ल्याएर यहाँनिर खरसाङको सेन्ट एन्थनी स्कुलमा काम गर्दाखेरि नै, त्यो स्कुलमा काम पनि गर्थेँ, तर स्कुलले मलाई हेल्प गर्यो त्यो कोर्सहरू गर्नु जानुको लागि पनि। अनि मैले बी लाइसेन्स, ए लाइसेन्स चाहिँ त्यहीँबाट बाहिर गएर प्राप्त गरेर त्यसपछि ए लाइसेन्स सकेपछि चाहिँ कुनै बाहिरको क्लबसँग नियुक्त भएर मेरो एउटा कोचिङ क्यारियर सुरु भयो। नभए चाहिँ मैले उताबाट खेलिसकेर आएपछि चाहिँ युनाइटेड खरसाङ फुटबल क्लबमै कोचिङ गराएँ। अनि हाम्रो सेन्ट एन्थनी स्कुलकै टिमलाई पनि कोचिङ गराएको।
तपाईँले तालिम चाहिँ सर्टिफिकेट चाहिँ अब जस्तै तालिम रेफ्रीको तालिम लिनुभएको कि कोचको?
कोचिङको, रेफ्रीको, हजुर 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 हजुर।
कोचको हो नि
कोचको त तपाईँको कस्तो हुन्छ, यो चाहिँ हामीले अल इन्डिया फुटबल रेफ्री होइन, म फुटबलकै गएँ, फुटबलबाट नै हो, फुटबलको कम्प्लिट कोचिङको नै हो क्या तपाईँ।
पहिला चाहिँ रेफ्रीको गर्नुभयो? हजुर हजुर, ए कोचिङकै गर्नुभएको है।
हजुर, यो चाहिँ कस्तो हुन्छ, अल इन्डिया फुटबल फेडरेसनबाट हुन्छ लाइसेन्सिङ, अनि त्यहीँबाट नै गरेको, जो चाहिँ अल एसियन फुटबल फेडरेसनको कन्फेडरेसनबाट हुन्छ।
हजुर
अनि त्यो चाहिँ जो फिफासँग एफिलिएटेड हुन्छ है, त्यो चाहिँ अब आफूले बाहिर गएर एउटा लाइसेन्स पाएको जस्तो, ड्राइभिङ लाइसेन्स पाएको जस्तो कोचिङ लाइसेन्सको गर्नुपर्छ।
हजुर हजुर, ए कोचिङ लाइसेन्स चाहिँ तपाईँले पाउनु भएको छ है।
हजुर हजुर, त्यो हजुर हजुर हजुर
अहिले चाहिँ अब तपाईँ भारतभरि चाहिँ जहाँ पनि गर्नु सक्नुहुन्छ है, जहाँ पनि नै है।
हजुर हजुर, भारतभरि चाहिँ जहाँ पनि गर्ने।
ओके, कहिलेदेखि चाहिँ तपाईँले कोचको भार सम्हाल्नुभयो त?
कोचिङ मेरो यसमा खेल्दा खेल्दै पनि मेरो लेटर फेजमा युकेएफसीलाई जब आउँथेँ अलिअलि त कोचिङ त गराउँथेँ नि, किनभने खेलप्रति मेरो त्यो के भन्नु पऱ्यो माया प्रेम सधैँ नै प्यासन थियो नै। अनि त्यसले गर्दा तर एकदम प्रोफेसनली लेभलमा हो भने चाहिँ मैले 2020देखि सुरु गरेँ, जब मैले ए लाइसेन्स कम्प्लिट गरेर लोन स्टार काश्मीर भन्नेकोमा त्यहाँ आई लिगको सेकेन्ड डिभिजन हुन्छ, त्यहाँदेखि चाहिँ मैले एउटा आफ्नो प्रोफेसनल क्यारियर चाहिँ त्यहाँबाट सुरु गरेको। नभए स्कुल क्लब जस्तै सेन्ट एन्टोनिज युनाइटेड खरसाङ फुटबलमा त गरिराखेको नै थियो।
हजुर, अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ फिलहाल चाहिँ म अहिले उडिसा एफसीमा पनि छु अनि इन्डियाको भारतको नेसनल टिमको वुमेन्सको टिमको कोच पनि हो अहिले चाहिँ।
ए, अहिले चाहिँ कुन टिमलाई कोच गर्नुहुँदैछ त?
अहिले मेरो डुअल रोल छ भन्ने हुन्छ, एउटा उडिसा एफसीमा हो अनि एउटा चाहिँ हाम्रो इन्डियन वुमन टिम हो मेरो।
ए, मेल फिमेलै?
अनि फिमेलको हजुर, वुमेन्स टिमको हजुर हजुर हजुर।
ए, फिमेलको। ए, अनि उनीहरूलाई चाहिँ कहाँ कहाँ खेलाउनु लानु भएको छ तपाईँले?
अब त्यो त हाम्रो उयसमा डिपेन्ड गर्छ, हाम्रो फिफाको विन्डो हुन्छ कहाँ कहाँनिर हुन्छ। जस्तो अब हामी अहिले एएफसीको लागि प्रिपेयर गर्नुको लागि हामी क्याम्प सुरु गर्न आँटेको छौँ, त्यही हो।
ए, अनि तपाईँले आफ्नो टिमलाई कोच गरेको के अनुभवहरू भनिदिनुहोस् न।
कोचिङले चाहिँ कस्तो भन्छ भने तपाईँलाई एउटा धेरै शिक्षा, लाइफ लेसन्स पनि दिन्छ क्या कोचिङले चाहिँ। तपाईँलाई भन्नु पऱ्यो सधैँ जित्नु नै भनेर पनि हुँदैन रहेछ होइन। एज अ कोच अब कोचिङ भनेपछि आफ्नो आफ्नो कोचेसको आफ्नो आफ्नो भ्यू पोइन्ट हुन्छ। कति कोचको लागि ट्रफिज इम्पोर्टेन्ट हुन्छ होइन, सबै क्लब्सको लागि ट्रफिज इम्पोर्टेन्ट हुन्छ। हाम्रो संसारभरि त्यस्तो त्यस्तो छ। जस्तै अब सोचेर आउँ भने जस्तो रियल मेड्रिडहरूको लागि ट्रफी एकदमै इम्पोर्टेन्ट हुन्छ। इङ्ग्लिस प्रिमियर लिगमा हेर्नु भने हाम्रो म्यान्चेस्टर सिटीहरूको लागि ट्रफी, तर धेरै यस्तो क्लबहरू हुन्छन् जसले चाहिँ आफ्नो युथ डेभलपमेन्ट, जस्तै बार्सिलोना भयो, आयाक्स भयो, त्यहाँ उनीहरूको एउटा सर्टन खेल्ने तरिका या आफ्नो सानो उमेरदेखि नै एकाडेमीबाट आएको प्लेयरहरूलाई चान्स दिने यस्तो पनि हुन्छ। फर मी पनि I think मलाई पनि एउटा नामी प्लेयर ल्याएर जितेको भन्दा एउटा आफूले नै बनाएर जित्नु सक्यो भने त्यो चाहिँ मेरो लागि एचिभमेन्ट होला। Not only नानीहरूलाई जिताउनु तर नानीहरूलाई लाइफ लेसन्स दिनु पनि भेरी इम्पोर्टेन्ट हो। ट्रफी जित्यो भने I think I will be happy for a moment, तर मसँग बसेको नानीहरू not only trophy, पछि फ्युचरमा गएर लाइफमा सक्सेसफुल भयो अदर देन स्पोर्ट्स होइन, सक्सेसफुल भयो भने I think for a coach त्यो एकदमै ठुलो एचिभमेन्ट। Not only coach, हाम्रो कोचिङ र I think teaching profession एउटा नै हो। We want our students to be successful होइन। अनि मेरो कोचिङमा पनि I think it's more less that म ज्यादा कोचिङभन्दा I believe in learning. So मैले नानीहरूलाई जति सक्दो सिकाउनु कोसिस गर्छु होइन, फोर्सफुल कोचिङ हुँदैन, उनीहरूको लर्निङमा I believe. So I think मलाई मेबी म टिचिङ ब्याकग्राउन्डको त्यो ब्याचलर्स फिजिकल एडुकेसनको ब्याकग्राउन्डले गर्दाखेरि होला त्यो इन्क्लिनेसन चाहिँ अलिकति छ नै मेरो फुटबलमा कोचिङप्रति पनि।
अनि तपाईँको टिममा चाहिँ कहाँ कहाँको प्लेयर्सहरू चाहिँ छ
हाम्रो प्रायः सबै इन्डियाको सबै मणिपुर भयो, तामिलनाडु भयो, अल ओभर इन्डिया, हरियाणा, हजुर हजुर सबै टिम भयो।
प्रायः जस्तो है? ए, नेपालकोहरू पनि छ?
हजुर, फरेन प्लेयर्समा हाम्रो योपालि नेपालको थिएन, हाम्रो क्यामरुन, गाना र नाइजेरियाको थियो।
ए,
लास्ट इयर म्यानमारको थियो, त्यस्तो त्यस्तो नै हुन्छ। योपालि नेपालको थिएन हजुर।
मैले चाहिँ सुनेको थिएँ हाम्रो नेपालको पनि नानीहरू तपाईँको टिममा छ अरे भनेको सुनेको थिएँ मैले चाहिँ के त है।
होइन, नेपालको चाहिँ छैन हजुर, नेपालको चाहिँ छैन, अरू क्लबतिर छ, तर मेरो जुन चाहिँ क्लब थियो त्यसमा चाहिँ छैन हजुर।
ए, छैन है? ए, त्यसमा चाहिँ छैन। कुन क्लबमा चाहिँ हुनुहुन्छ तपाईँ?
म उडिसा एफसी।
उडिसा एफसीमा हुनुहुन्छ है। तपाईँले आफ्नो टिमलाई कहाँ कहाँ खेलाइसक्नु भयो त
हाम्रो यो उडिसा एफसी भनेपछि यो चाहिँ कस्तो हो भने it's a professional club.
र सफल हुनुभयो?
यो चाहिँ हाम्रो इन्डियन वुमन लिगमा नै खेलिन्छ, यो कहाँ कहाँ हुँदैन, एउटा प्रपर इन्डियाको प्रपर लिग हो, स्ट्रक्चर हो। त्यसमा चाहिँ जस्तै सबै अरू स्टेटको नै हुन्छ, जस्तै इस्ट बेङ्गल भयो, केरलाको गोकुलम भयो, यस्तो 8वटा जस्तो टिम छ। तिनीहरू बिचमा हामी होम एन्ड अवे म्याचेसहरू खेल्नुपर्छ। अनि त्यसले गर्दाखेरि भाग्यवश एकखेप जितियो पनि, अनि उडिसाको स्टेट टिमलाई नेसनल गेम्समा एकखेप गोल्ड र एउटा सिल्भर मेडल पनि हासिल भयो। धेरै मैले भने धेरै सिक्नु पनि मिल्यो नानीसँग, एचिभमेन्ट पनि छ, फेलियर पनि छ, तर जहिले पनि म चाहिँ प्रिफर गर्छु पोजिटिभली नै कुरा गर्नुको लागि। जति सक्दो हामीले we have to encourage success होइन, नेगेटिभिटी ज्यादा हुनु हुँदैन भनेर।
हजुर।
त्यसले गर्दा अहिलेसम्म धेरै सक्सेस चाहिँ आइरहेको नै छ। हजुर
अनि यसमा के तपाईँको यो कोचिङहरू गर्नुमा के तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, I think मेरो लागि यो एउटा यस्तो प्रोफेसन होला, अहिले जस्तो म छुट्टीमा छु होइन, अहिले हाम्रो ब्रेक छ, तर मलाई कहिले गएर सुरु गरौँ भन्ने धेरैजना कति प्रोफेसनमा हुन्छ होला, आहा भोलि त म फेरि बिहान काममा जानुपर्छ भन्ने हुन्छ होला, र मलाई कहिले बिहान होस् र कहिले काममा जानु भन्ने। सो I think यो जब सेटिस्फ्याक्सन लिएर चाहिँ I think for me मेरो लागि चाहिँ एउटा ब्लेसिङै होला कि मैले रुचाएको प्रोफेसनै मैले पाइरहेको छु नि, त्यसको लागि उल्टा पैसा पनि दिन्छ भन्नु पऱ्यो।
हुन त अब लगनशीलता र कोसिस छ भने जहाँ पनि सफल पाइन्छ होइन, हो कि होइन?
हजुर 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 पाइन्छ। हजुर हजुर हजुर
अहिले चाहिँ तपाईँ छुट्टीमा हुनुहुन्छ?
हजुर हजुर हजुर।
हजुर, कति दिनको छुट्टीमा आउनुभएको?
मेरो 2 हप्ताको छ। अब म 1 तारिक 2 तारिक बेङ्गलोर जाँदैछु। अनि हाम्रो एएफसी कपको लागि क्वालिफायर्सको लागि प्रिपरेसन हुँदैछ नेसनल टिमको लागि। त्यहीँ बेङ्गलोरमा हाम्रो अलमोस्ट 1.5-2 महिनाको क्याम्प बसेर हामी थाइल्यान्ड जाइराखेको छ, त्यो हाम्रो एएफसी क्वालिफायर्सको लागि। कि धेरैजना राम्रो कोचेसहरू हुन्छ, किनभने मैले तपाईँलाई भने जस्तै मैले सेन्ट एन्थनी स्कुलमा काम गर्दाखेरि हाम्रो इन्टर स्कुल म्याचेसहरूमा धेरै सिनियर कोचेसहरूसँग अरू स्कुलको कोचेसहरूसँग पनि इन्टरेक्ट भयो, धेरै नलेजेबल कोचेसहरू छ। तर प्रब्लम अब हाम्रो जे गरेर आफूले जीविका त पालन गर्नै पर्यो, बाहिर गएर रिस्क लिएन उहाँहरूले होइन, त्यसले गर्दाखेरि यहाँनिर नै हुनुहुन्छ। नभए धेरै हाम्रोमा ट्यालेन्ट छ, ट्यालेन्टको कमी चाहिँ छैन तपाईँको।
हजुर,
तर अब जे कुरो पनि गर्नुको लागि बाहिर त निस्किनै पऱ्यो नि त होइन।
बाहिर निस्किनु पर्यो, उहाँहरू चाहिँ निस्किनु सक्नु भएन।
अब जस्तै बुद्धले पनि सबै छोडेर गएर त बुद्ध भनेर चिनिन्छ नि त, बुद्ध पनि त्यहीँ बसिराखेको भए त हुँदैन थिएन होला नि त।
हजुर
राम पनि 14 वर्ष वनवास गएर नै हामी राम भनेर पुज्छ नि त, नछोडिकन घरमा बसेको भए हुने थिएन।
हजुर हजुर
जसको लागि पनि सेक्रिफाइस गरेर केही न केही कुरो त गर्नु नै पर्छ नि होइन।
हजुर हजुर।
त्यसले गर्दा हाम्रोमा ट्यालेन्ट तपाईँले जुन चाहिँ भन्नु मलाई चाहिँ देखिन्छ, तर किनभने म चाहिँ त्यो जग्गामा स्टेजमा पुगेर खालि, तर नभए धेरै ट्यालेन्टहरू छ। म खालि होइन, मभन्दा पहिलाको जेनेरेसनको सरहरू दाजुहरू, मभन्दा मुनि आउने धेरै कालिम्पोङको एक दुईजना भाइहरू हुन्छन्, जस्तो ग्याल्छेन भाइ पनि एकदमै राम्रो कोर्स पनि गरेको छ। तर कतिवटा कुरोमा चाहिँ अलिकति पेसेन्स, डिसिप्लिन, अलिकति सेक्रिफाइस पनि गरेर आफू अगाडि बढ्यो भने चाहिँ सक्सेस चाहिँ हुँदो रहेछ। तर तपाईँले मैले अघि भने सक्सेस भनेको ट्रोफिज खालि होइन होइन, अनि फ्रस्ट्रेसन हुनु भएन। तर यसमा सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको फ्यामिलीको सपोर्ट चाहिँ भयङ्कर इम्पोर्टेन्ट हो। यो यस्तो जुन चाहिँ हाम्रो प्रोफेसनल, not only यो, अब तपाईँ पनि एउटा म्युजिकको क्षेत्र भयो, त्यसमा अब हामीले एउटा म्युजिकको क्षेत्रमा क्यारियर बनाउनु हो भने कतिको सेक्रिफाइस चाहिन्छ, किनभने हाम्रोमा त्यो सिटिजमा जस्तो त्यस्तो ओपनिङ या उयसहरू हुँदैन, तर हामीले आफ्नै सेक्रिफाइस गरेर झन् त्यस्तै पाराले सो not only football, अरू धेरै कुरोमा हामी अगाडि बढ्न सक्छौँ। तर होपफुली हाम्रो आउने धेरै भाइहरू या बहिनीहरू पनि छन् हाम्रो, उनीहरू पनि यसरी मलाई चाहिँ हेरेर ए दाजुले त गर्नु सक्दो रहेछ भने हामी पनि गर्नु सक्छौँ भनेर एउटा इन्सपायर भएर गरोस् बहिनीहरू भाइहरूले है। अनि मलाई चाहिँ लाग्छ यो सक्सेस र उयसको बिचमा सबभन्दा ठुलो हर्डल चाहिँ हामी आफै नै हुँदो रहेछ। The biggest enemy is our self. हामीले आफूलाई माथि विश्वास गरेनौँ भने चाहिँ केही पनि हुँदैन। त्यसले गर्दा तपाईँहरू आफूमाथि विश्वास गर्नुहोस् अनि कोर्स गरेर not only football, तपाईँहरू बास्केटबल हुन्छ, हक्कीको फिल्ड हुन्छ, केसमा हुन्छ, अगाडि बढ्नुहोस् राम्रोसँग भने नि निश्चय नै तपाईँहरू पनि एक दिन सक्सेसफुल हुनुहुन्छ।
अनि अहिलेको युवाहरूलाई के सन्देश र तपाईँले अब सजेसनहरू दिनुहुन्छ?
जस्तो मैले भनिराखेँ है, युवाहरूलाई, हाम्रो आउने जेनेरेसनलाई सबसे ठुलो हर्डल चाहिँ हामी आफै नै हौँ। हामी आफैले बिलिभ गऱ्यौँ र सेक्रिफाइस गऱ्यौँ र अघि बढ्नु चाह्यौँ भने हामी डेफिनेटली अघि बढ्नु। Not only sports, जे क्षेत्रमा नि एउटा सानो इक्जाम्पल दिउँ भने अब अहिलेको त नयाँ जेनेरेसन है, अब तपाईँलाई एउटा स्मार्टफोन किनिदिन्छु, 6 दिनमा रुम सफा गर भन्यो भने तपाईँले जसरी गरेर 6 दिनमा रुम सफा गर्नुहुन्छ नि, किनभने बाउले मलाई स्मार्टफोन किनिदिँदैछ भनेर है। त्यही रुम त्यो 2 दिनमा सफा गर, म आइफोन किनिदिन्छु भन्यो भने फेरि त्यही रुम तपाईँले 2 दिनमा सफा गर्नुहुन्छ, किनभने स्मार्टफोनभन्दा आइफोन राम्रो हो। तर त्यो तपाईँले कसरी गर्नुहुन्छ भने त्यो 2 दिन र 4 दिनमा भने तपाईँले त्यसपछि म्यानेज गर्नुहुन्छ नि त। एच भोलि म साथीहरूसँग चिया खानु बाहिर जाँदिनँ है, पिक्चर हेर्नु जाँदिनँ, त्यो टाइम बरु म कहाँ युटिलाइज गर्छु, सेक्रिफाइस गर्नुहुन्छ नि त। अनि त्यसरी नै हामीले जे कुरोमा पनि सेक्रिफाइस गरेर अघि बढायौँ भने, आफ्नो गोल राख्यौँ भने हुन्छ। सो हाम्रो आउने जेनेरेसन भाइहरूलाई त्यही नै छ, आफूमाथि बिलिभ गर्नुहोस्, अलिकति सेक्रिफाइस गर्नुहोस्, सक्सेस will be there.
अन्त अन्तमा भाइलाई धेरै धेरै शुभकामना, सफलता है।
हजुर
यति टाइम दिएकोमा भाइलाई धेरै धेरै धन्यवाद है।
हजुर हजुर, thank you so much दाजु है।
ल।